बालेन सरकार असफल पार्न ग्यास व्यापारीहरूको खेल। नियमित भन्दा मासिक 10 लाख सिलिन्डर ग्यास आयात, तर पनि बजारमा सिर्जना गराइँदैछ अभाव। दशकौंदेखि बन्द रहेको गोरखकाली रबर उद्योग सञ्चालन गर्ने सरकारको तयारी। शेरबहादुर देउवाकै अगाडि काङ्ग्रेस नेता प्रकाश शरण महत र विमलेन्द्र निधिबीच पर्यो लफडा, मञ्चमै भयो धकेला धकेल। म हिन्दू हो, हिन्दू हो, हिन्दू भन्दै उफ्रिए शेरबहादुर देउवा। न्यायालयले बचाएकै कारण नेपाल आएको गरे खुलासा। झापामा पुनर्जागरण अभियान सुरु गर्दै ओलीले भने, एमाले पुनर्गठन हुँदैन। देउवा पक्षले एकोहोरो प्रहार गरेपछि बोले गगन थापा, जिन्दगीभरि नखाएको गाली हिजो 2 दिनमा खाएको छु, यसको जवाब दिन्छु। ओलीले आफ्नै कार्यकर्ताहरूलाई भने, भोट बदल्नेहरूले पार्टी पनि फेरे हुन्छ। भेला समापनमा गएनन् पूर्णबहादुर खड्का, देउवा समूहबाट अलग भएको संकेत। एमाले पुनर्गठनको बहस र आवाजलाई ओलीले हल्दङ्गा र अराजकता भनेपछि एमाले भित्रै खैला बैला। बिरामी परेपछि पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई धनगढीबाट काठमाडौँ ल्याइयो। जबरजस्ती विशेष महाधिवेशन गरेर धेरै साथीहरूलाई बाहिर राखियो। अदालतको निर्णय मान्छु, शेरबहादुर देउवाको भनाई। जाजरकोटमा पहिरो, सेनाद्वारा 300 भन्दा बढीको उद्धार। धनुषा ग्यास विक्रेता सङ्घका अध्यक्षको स्टोरमा प्रहरीको छापा, 131 सिलिन्डर बरामद। म छु र सबैलाई न्याय दिन्छु भन्दै ऋषि धमला निस्किए सडकमा। नेपाली युवालाई स्वदेशमै राख्न सरकार उद्यमी वातावरण बनाउनुपर्छ, सांसद राणाको भनाई। काङ्ग्रेस चित्तर समूहको भेला समापनमा भयो लफडा, धर्मको बुदामा निधि र डाक्टर महतबीच कागज कोसाकोस। देउवाको अभिव्यक्तिबाट खुसबु ओली उत्साहित, राजनीतिक कोर्स करेक्सन हुने सम्भावना। देउवालाई गगनको कडा प्रहार, तिमीहरूले भने जस्तो बीपी होइन, बीपीलाई हामीले पनि बुझेका छौँ। चुनदेवी बैठकबारे मलाई केही नसोध्नुहोस्, जीवनभर नभएको मेरो निन्दा पछिल्लो 3 दिनमा भएको छ, गगन थापाको भनाई। 17 वर्ष अघि खारेज भएको विराटनगर जुट मिल चलाउन तम्सिए बालेन, बन्यो अध्ययन कार्यदल, मिल सिद्ध्याउन महेश बस्नेतले गरेका थिए सेटिङ। आजदेखि सबै मेनपावरहरू बन्द हुने, भिसा आएका श्रमिकलाई पनि नउडाउने मेनपावर व्यवसायीहरूको घोषणा। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।